राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 खले भ्रष्टाचारको कसुर लागेको यी सबै फौजदारी कसुर लागेको मान्छे राजनीतिक दलको सदस्यै हुन अयोग्य हुन्छ। अब रवि लामिछानेजी अध्यक्ष पनि हुनुहुन्छ, संसद सदस्य पनि हुन्छ। फौजदारी अभियोगको अभियुक्त मान्छे तपाईँ राजनीतिक दलको अध्यक्ष हो, कसुरदार ठहरियो, पद गयो, ठहरिएन सफाइ पाउनुभयो, मान्य हुनु, अभियुक्त हुनुभयो, तपाईँ अभियुक्त हुनुभयो।
दर्ता भइसक्यो, मुद्दा दर्ता भइसक्यो।
अब जनमतको अपमान भयो, जनमतको सम्मान भयो भन्नुहोस् न।
त्यसो रवि लामिछाने राष्ट्रसेवक हो।
राष्ट्र तपाईँ हामी सबै राष्ट्रसेवक हौँ, कोही जागिर खान्छन् कोही खाँदैनन्। अघि मैले भनिसकेँ, रवि लामिछानेजी जागिर खानुहुन्छ कि खानुहुन्न?
सम्पत्ति शुद्धिकरण निवारण ऐन सर दफा 27 मा स्वतः निलम्बन हुने प्रबन्धमा कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक
मैले हेरेको छु, मैले हेरिसकेको छु। उहाँहरू त तलब खानुहुन्छ राज्य कोषबाट, हामी त तलब खाँदैनौँ नि। राष्ट्रसेवक भनेको कर्मचारी मात्रै होइन के, कारिन्दा होइन
चुनाव पनि गर्न नमिल्ने निलम्बनको मात्र अवस्थामा, अनि उनी सांसद पनि नहुने भनेपछि त रासोपालाई त 21बाट 20मा झार्यो नि त यो खेलले।
हो।
अभियोजन भयो, हतार हतार कास्की प्रहरीले उनको पद निलम्बन गर्नको लागि, सांसद पद निलम्बन गर्नको लागि फेरि यता पत्र पठाइसक्यो। यसले पनि अलिकति कानुनी जटिलताका विषयहरू आइरहेछ, थाहा छैन। अब यो रवि लामिछानेलाई एउटा कानुन, अरूलाई अर्कै कानुन छ कि, अथवा कस्तो अवस्थामा चाहिँ पद निलम्बन हुने हो? अहिले त मात्र अभियोजन मात्र भएको छ, उनलाई थुनामा पठाउने आदेश पनि गरेको छैन। सांसद पद निलम्बन चाहिँ गैर कानुनी हो कि कानुनी हो कि, विधिसम्मत भयो कि भएन, अलिकति यसमा पनि पूर्वाग्रही भयो कि? अब रासोपाले त आपत्ति पनि जनाइसक्यो क्यारे, अरू अरू कानुनका मान्छेहरू पनि अलिकति विभक्त भएको देख्यो। वरिष्ठ अधिवक्ता जो ठ्याक्कै कानुनमा के भनेको छ, यो के हो अलिकति बताइदिनु पर्यो।
यो अब अहिले तपाईँ मान्यको हैसियतले काम कार्यवाही गर्न पाउनुभयो,
पाउनु भएन,
अनि जसले मान्यको हैसियतले काम कार्यवाही नै गरिरहेको छैन उसको मान्यको पद के भयो त? तपाईँले निलम्बन गर्नुहोस् कि नगर्नुहोस्, तपाईँ मान्यको हैसियतले त काम गर्न पाउनु भएन नि, किन नपाए त?
पाउनु भएको छैन।
त्यो छोड्नु नि उसलाई। यसकारण सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27ले यो निलम्बन गर्ने र अहिले म हेर्दै थिएँ यो हाम्रो राजसभाकै कोही मान्छेले स्ट्याटस लेखेको, राष्ट्रसेवक भन्ने, कर्मचारी भन्ने र यो मान्यलाई राष्ट्रसेवक भन्ने, माननीय अराष्ट्रिय सेवक हो।
ठ्याक्कै त्यहीँ लेखेकै कुरा, सम्पत्ति शुद्धिकरण निवारण ऐन सर दफा 27 मा स्वतः निलम्बन हुने प्रबन्धमा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक पदाधिकारी, कर्मचारी वा राष्ट्रसेवकले यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भन्ने।
मैले हेरेको छु, मैले हेरिसकेको छु। हो हो हो, ए यो अल्जो बल्जो केही पनि छैन।
अब यो यही विषयले त अहिले अलिकति अल्झो बल्झो त विषय,
कुनै राष्ट्रसेवक जागिर खाने कर्मचारी के हो त्यो? यसलाई कर्मचारी भन्ने, त्यसलाई राष्ट्रसेवक भन्ने, के भन्ने भने? एकछिनलाई मानौँ आम सञ्चारको मानिसहरू तपाईँहरू अथवा म एउटा कानुन व्यवसायी राष्ट्रसेवक हो कि होइन? तलब खाने उहाँहरू त तलब खानुहुन्छ राज्य कोषबाट, हामी त तलब खाँदैनौँ नि। राष्ट्रसेवक भनेको कर्मचारी मात्रै होइन के, कारिन्दा होइन। अनि दफा 27ले निलम्बन गर्ने सम्पत्ति शुद्धिकरण ऐनले जसरी भन्यो त्यसरी नै अर्को कुरा पनि ओटिभी मार्फत सबै साथीभाइहरूलाई थाहा होस्, राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 खले भ्रष्टाचारको कसुर लागेको यी सबै फौजदारी कसुर लागेको मान्छे राजनीतिक दलको सदस्यै हुन अयोग्य हुन्छ। अब रवि लामिछानेजी अध्यक्ष पनि हुनुहुन्छ, संसद सदस्य पनि हुन्छ।
मतलब अभियोग लागेको मात्रै हो नि त। त्यो राजनीतिक दल सम्बन्धी ऐनले के भन्छ, अभियोग लाग्ने बित्तिकै अदालतमा मुद्दा दर्ता हुने बित्तिकै भन्छ सर।
हो त, हो त, हो त। भ्रष्टाचारमा अब तपाईँ यहाँ एकछिन न, तपाईँलाई यहाँ सम्पत्ति शुद्धिकरण फौजदारी अभियोगको अभियुक्त, तपाईँ फौजदारी अभियोगको अभियुक्त मान्छे तपाईँ राजनीतिक दलको अध्यक्ष हो।
यो फेरि भ्रष्टाचार हो र यो।
अब त्यसै गरेर सहकारी ऐन 2074 को दफा 122 ले प्रचलित नेपाल कानुनले निषेध गरेको कसुरको काम त तपाईँले गर्नुभयो नि। यसैले गर्दाखेरि मलाई लाग्छ तपाईँको संसद सदस्य पद अहिले जसरी तपाईँ अभियुक्त हुनुहुन्छ, अभियोजन भएर अभियुक्त भएर तपाईँ थुनामा बस्नु भएको हुनुहुन्छ, त्यसै गरेर तपाईँको संसद पद पनि विधेल हुन्छ। कसुरदार ठहरियो, पद गयो, ठहरिएन सफाइ पाउनुभयो, मान्य हुनुहुन्छ।
त्यो दुईटा कुरामा चाहिँ अलिकति मत बाजिएको छ नि सर। जस्तो कि टोपबहादुर रायमाझीको हामीले विषय हेरौँ न, उहाँलाई चाहिँ जुन दिन पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो नि, पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिए पछाडि मात्रै न उहाँको चाहिँ पद निलम्बन भएको छ टोपबहादुर रायमाझीको हकमा। भर्खर 2-5 महिना 1 वर्ष अगाडिको विषय हो। टोपबहादुर रायमाझीलाई एउटा कानुन, रवि लामिछानेलाई अर्कै कानुन छ र भने यो देशमा।
होइन, कसरी कुरा नबुझ्नु भएको भने अहिले सरकारी वकिलले अथवा नेपाल सरकारले यो मान्य उप चाहिँ यो मुद्दा लागेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको संसद सदस्य पद निलम्बन हुनुपर्छ भनेर पठायो। अब उहाँको बयान हुनै बाँकी छ तपाईँले भनेअनुसार। अनि तर के हो भने उहाँलाई फौजदारी कसुर चाहिँ लाग्यो, अब उहाँ अभियुक्त चाहिँ हुनुभयो, अभियुक्त हुनुभयो, तपाईँ अभियुक्त हुनुभयो।
दर्ता भइसक्यो, मुद्दा दर्ता भइसक्यो।
त्यसकारणले गर्दाखेरि तपाईँ फौजदारी मुद्दाको कसुरदार भएपछि जस्तै के भने मान्य सदस्यहरूलाई संसद चलेको बेलामा यो गिरफ्तार गर्ने, पक्रिने आदि इत्यादि कुरा गर्न सकिँदैन।
हुन पाइन्।
तर के भने गम्भीर फौजदारी कसुरको बारेमा रहेछ, ज्यान मारेको रहेछ भने गिरफ्तार नगर्ने त होइन नि, संसदमा गएर भाषण गर्नुपर्छ, पाउनुपर्छ भन्ने कुरा त होइन नि। त्यसै कारणले गर्दाखेरि अहिले यो सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 मात्रै उल्लेख गर्नुभयो, तर राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 ख पनि हेरे हुन्छ। जो मान्छे राजनीतिक दलको सदस्यको हैसियतमै रहन पाउँदैन, अब राजनीतिक दलको सदस्यकै हैसियतमा रहन पाउनुहुन्न तपाईँ भने तपाईँ एउटा पार्टीको मान्य चाहिँ कसरी रहन पाउनुहुन्छ?
त्यसो भए यसलाई खालि यो ऐन, यो सम्पत्ति शुद्धिकरणको विषय मात्रै हेरेर भएन, राजनीतिक दल सम्बन्धी ऐनले ठ्याक्कै त्यही व्यवस्था गर्यो सर। फौजदारी अभियोगको मुद्दा अदालतमा दर्ता हुने बित्तिकै ऊ राजनीतिक दलको सदस्य पनि हुन पाएन,
राजनीतिक दलको सदस्य पनि हुन पाएन भन्ने कुरा चाहिँ
प्रमाणित भए पछाडि कि अभियोग लाग्ने बित्तिकै भने।
होइन। प्रमाणित हुने बित्तिकै त पदै सिद्धि हो नि, प्रमाणित कसुर प्रमाणित भएपछि त पदै सिद्धि हो नि। त्यसैले मलाई लाग्छ यो अहिले जे उहाँहरूले भन्नुभएको छ यो चाहिँ ठिक कुरा हो भन्ने मलाई चाहिँ लाग्दैन। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 ख म तपाईँलाई एकचोटि हेरेरै भनौँ।
हेरौँ हेरौँ हेरौँ।
अब दलको सदस्यता तथा सङ्गठनात्मक संरचना, दलको 14 दलको सदस्यता विधान बमोजिम अधिकार प्राप्त अधिकारीले दलको सदस्यता वितरण गर्न छ। उपदफा 1 बमोजिम सदस्यता वितरण गर्दा देहायको योग्यता पुगेको नेपाली नागरिकलाई वितरण गर्नुपर्छ। देहायको योग्यता पुगेको मान्छेलाई। जब भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा कैदको सजाय नपाएको
त्यही त, नपाएको मान्छे हुन पर्यो, पाएको त नपाएको
हो, नपाएको। अब चाहिँ कैदको सजाय हुन सक्छ?
हुन नहुन पनि त सक्छ, हुन सक्छ नहुन पनि सक्छ के।
एकछिन, हो, एकछिन एकछिन एकछिन, नहुन सक्छ। नहुनका लागि त फैसला हुनु पर्यो। अहिले त्यसैले तपाईँको पद चाहिँ निर्विवाद भएन।
सस्पेन्ड मात्रै, सस्पेन्ड मात्रै।
हो, त्यसैले गर्दा त अहिले मान्य सदस्यको पद चाहिँ निलम्बन
होइन, अहिलेको सरोकारको विषय चाहिँ रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको भए यो विषय सकिहाल्थ्यो, थुनामा पठाएपछि निलम्बन गरेको भए विषय सिद्धिहाल्थ्यो। थुनामा नपठाउँदै भोलि रवि लामिछाने साधारण तारिखमा निस्किन सक्ने सम्भावना पनि हुन्छ नि।
भयो। एकछिन,
साधारण तारिखमा निक्लिँदा पनि अनि उनको पछि निलम्बनमा राख्ने, एक सिट घटाउने रासोपाको।
हामी अलि छिटो बहस गरिराखेका छौँ। अदालतले आदेश गर्नै बाँकी छ नि। अहिले त अदालतमा तपाईँ अथवा अभियुक्तको बयानै हुँदैछ।
त अभियुक्तको बयान भइराखेको अवस्थामा छ भने अब अस्ति उहाँ हिरासतमा बस्दा त मान्य भएर लोगो लगाइराखेको थियो भन्ने कुरा पनि
त्यो लोगो पनि झिक्नु पर्यो, लगाइरहनु भएको थियो नि।
हो। एकछिन एकछिन, यस कारणले गर्दाखेरि अब हिजो तपाईँ अनुसन्धानको सिलसिलामा हुनुहुन्थ्यो, अब तपाईँ अभियुक्त हुनुभयो
यहाँ त खेल कस्तो भयो भने अर्को चुनाव पनि गर्न नमिल्ने निलम्बनको मात्र अवस्थामा, अनि उनी सांसद पनि नहुने भनेपछि त रासोपालाई त 21बाट 20मा झार्यो नि त यो खेलले।
हो।
अब होला यो मुद्दाको अन्तिम किनाराको हुनलाई 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, त्यत्तिकै एक सिट।
होइन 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 होइन, त्यो
अनि त्यहाँको जनप्रतिनिधि को त अब हाम्रो चितवन 2 को सबभन्दा धेरै भोट हाले,
अब विजय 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 गजदारको मुद्दामा को थियो जनप्रतिनिधि? भ्रष्टाचारको मुद्दा लगाएर।
त्यो त जनमतमाथिको पनि अपमान भयो नि सर।
त्यसैले होइन होइन, यो जन्म एकछिन, यो कुरा चाहिँ यो होइन, यो चाहिँ
दुई दुईचोटि भोट हालेका छन्, असाधारण भोट छ। चितवन 2 का मतदाताको जनप्रतिनिधि संसदमा बोलिदिने मान्छे को हो अब?
एकदमै आपत्तिजन्य कुरा हो। यो अहिले जुन कानुनको हवाला लिएर हामी कुरा गरिरहेका छौँ, यो कानुन बनाउने प्रतिनिधि पठाउने चितवनका जनता हुन् कि होइनन्? अनि त्यो बनाएको कानुन चितवनका जनताले मान्छन् कि मान्दैनन्? कानुनले र तपाईँले पठाएको प्रतिनिधिले बनाएको कानुन, त्यो कानुन भयो भने चाहिँ निलम्बन हुनुभयो। अब जनमतको अपमान भयो, जनमतको सम्मान भयो भन्नुहोस् न। तपाईँले बनाएको कानुन सम्प्रभु सम्पन्न नेपाली जनताका प्रतिनिधिले बनाएको कानुनको पालना भयो।
हो, अहिले उठेको विवाद चाहिँ त्यहाँभन्दा पनि कहाँनिर होला भने कि कुनै संस्थाको पदाधिकारी हुनु पर्यो, कि कर्मचारी हुनु पर्यो, या राष्ट्रसेवक भन्ने शब्द नै त्यो रहेछ। अनि यो गलत भयो भन्ने दाबी गर्ने मान्छेहरूको तर्क कहाँनिर छ भने राष्ट्रसेवक होइन, राष्ट्रसेवक भने चाहिँ हामीले बुझ्दा कर्मचारी, यो प्रशासनिक निजामती भन्ने बुझेका छौँ, या सेना पुलिस प्रहरी यस्ता। रवि लामिछाने त जनप्रतिनिधि हो नि, राष्ट्रसेवक भन्न मिलेन, उनी जनप्रतिनिधि हो। जनप्रतिनिधि भन्ने शब्द किटानै गरेको छैन, अनि उनको पद निलम्बन गर्न मिल्छ त भनेर यहाँनिर अलिकति कानुनी निरूपण हुनुपर्ने कुरा गरेका छन्।
एकछिन एकछिन एकैछिन, होइन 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 होइन, जनप्रतिनिधि राष्ट्रसेवक होइन भने के हो त?
यो के हो त कुरा? त्यसो रवि लामिछाने राष्ट्रसेवक हो,
राष्ट्र तपाईँ हामी सबै राष्ट्रसेवक हौँ। कोही जागिर खान्छन्, कोही खाँदैनन्। अघि मैले भनिसकेँ, रवि लामिछाने चाहिँ जागिर खानुहुन्छ कि खानुहुन्न? खानुभएको छ?
उहाँ त सरकारी तलब खानुहुन्छ नि हजुर, हामीलाई त आउँदैन नि हजुर सरकारी तलब।
हो त,
उहाँले
त्यसैले राष्ट्रकोषबाट तपाईँ खानुहुन्छ कि खानुहुन्न सुविधा?
हामीले त उहाँले सरकारी तलब खानुहुन्छ भनेर कुरा गरेर आफ्नो तलब बनाउनुपर्छ होइन, उहाँले त खानुहुन्छ नि तलब त।
अनि त्यस कारणले गर्दाखेरि राज्यकोषबाट तपाईँ तलब खाने अनि तपाईँ राष्ट्रसेवक चाहिँ होइन
राष्ट्र कोषबाट तलब खाने राष्ट्रसेवक भइहाल्यो। राष्ट्रसेवक रवि लामिछाने हो भने त सम्पत्ति शुद्धिकरण ऐन 2000 यो यसको दफा 27 बमोजिम निलम्बन गरेर त ठिकै छ त कुरा फेरि
न। हो, त्यसैले मैले भन्दैछु त, राष्ट्रसेवक भनेर तपाईँ कर्मचारी, एकछिनलाई मान्नुहोस्, कर्मचारी भन्नुहुन्छ। सर्वोच्च अदालतको न्यायाधीश कर्मचारी हो, तलब त खान्छ त, हाजिर पनि गर्छ।
भने सर्वोच्च अदालतको मान्छेलाई पनि यस्तो परेको भए यही बमोजिम निलम्बन हुने भयो।
अब त उसलाई चाहिँ सम्पत्ति शुद्धिकरण ऐन त्यो न्यायाधीशलाई चाहिँ लागेर पक्रियो भने अनि उसको त्यो न्यायाधीश पद रहिरहन्छ।
त्यसमा यी तिनवटा मध्ये राष्ट्रसेवक, कर्मचारी या कुनै संस्थाको पदाधिकारी जुनसुकै रहेछ पदमा रहेको मान्छे सम्पत्ति शुद्धिकरणको बमोजिम अभियोजन दर्ता भयो भने त्यसको दफा 27 ले उसको पद निलम्बनमा गयो। यसमा 1270 कुरा गर्नु परेन, कानुनसम्म छ।
गयो, निलम्बनमा गयो। तर अहिले र फेरि हामी हतार नगरौँ, अहिले चिठी लेखेर पठाएको छ।
त्यसमा अहिले रवि लामिछानेको होइन विषय हो।
अब अहिले संसद बसेको छैन, संसद नबसेको बेलामा त्यो चिठी टाँस्नु पर्यो। त्यो चिठी टाँस्नलाई अब संसदको उनीहरूको अब सभामुखहरू जे जे कुरा गर्लान्। अब यो 2-3 दिनमा त फेरि बहस सहस त टुङ्गिन्छ।
टुङ्गेला
अनि एकछिनलाई मान्नुहोस्, अब यो 3 दिन पछाडि रविजीलाई चाहिँ पूर्वपक्षको निमित्त थुनामा पठाए अरे, अब त्यतिखेर के हुन्छ?
त्यतिखेर त कुरै उठ्दैन नि। पूर्वपक्षको लागि थुनामा पठायो भने सभामुखले व्यापक गर्नुहुन्छ, गम लाउनुहुन्छ, टाँसिदिनुहुन्छ, अरू गम खाएर हेर्छन्, सिद्धिहाल्यो।
हो हो हो, यसै कारण ए
विषय चाहिँ रवि लामिछानेलाई छोड्यो भने के हुन्छ म हो कि थुनामा पठायो भने निलम्बन भयो सिद्धियो। उता रवि लामिछाने छुट्ने, यता पछि निलम्बन भएर टिभीमा संसद बैठक हेर्नु पऱ्यो भने के गर्ने प्रश्न यहाँ हो नि त।
होइन छोड्यो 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 तरिका छोड्यो भनेदेखि छोडेकै मितिदेखि निलम्बन सिद्धि हो नि भने यसमा टाउको दुखाइरहनु पर्छ र भने।
छोड्दैमा पनि सकेन नि सर। अहिले रवि लामिछानेलाई छोड्यो भने पनि अभियोजन त भइराख्यो नि त, साधारण तारिकमा छोड्यो या धरोटीमा छोड्यो भने
एकछिनलाई पक्न, यो डबल स्ट्यान्डर्ड कुरा नगर्नु न। अहिले पक्रिने मुद्दा चलाउने बित्तिकै निलम्बन गर्छु भन्यो भने पनि होइन, यो निलम्बन गर्न पाइँदैन भन्ने।
अनि छोड्यो भने पनि होइन म त छुटिसकेको छु नि, मान्य हुन पाउनुपर्छ, होइन तेरो उप अभियोग त छँदैछ नि पनि भन्ने। यसैले गर्दा अब पहिले अदालतलाई उसको कोर्स पुरा गर्न दिउँ, अथवा यिनीहरूले पनि हेरौँ न अब संसदले के गर्छ।
अथवा चित्त नबुझे माथि अदालतमा फेरि सर्वोच्चमा फेरि जाने बाटो पनि खुला होला, खालि अहिलेको विषय मात्रै।
तर त्यसैले गर्दा अहिले जुन सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 को कुरा छ, त्यसै गरेर राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को कुरा छ। अब यही कुरा भन्दा पनि सजाय नपाएको पो भनेको छ त, अहिले सजाय पाएको छ र ऊ त अभियुक्त मात्रै हो भन्ने हो भने, अनि अभियुक्त चाहिँ पार्टीको अध्यक्ष भइरहनुहुन्छ, हुन्छ कि हुँदैन?
अनि यसका त अब कहाँ कहाँ पर्छ पर्छ नि साइड इफेक्ट, यता संसदीय दलको नेता परिवर्तन गर्नु पर्यो, पार्टीको कार्यवाहक सभापति कसलाई दिनु पर्यो, यसको रिफ्लेक्सन हुने ठाउँ त अन्तै छ। अनि फेरि कतिपयले चाहिँ सर निलम्बन भयो भन्ने बित्तिकै अब चितवनमा तेस्रोचोटि चुनाव हुने हो भनेर पनि त्यो त होइन नि होइन।
होइन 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 होइन,
चुनाव हुने भने चाहिँ अब रवि लामिछाने निलम्बन भयो, अब निर्वाचन आयोगले मिति तोकेर चुनाव गरिहाल्ने हो चितवनमा, के हो यो चाहिँ?
हुँदैन हुँदैन, होइन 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 होइन, फेरि यो कुरा चाहिँ नगरौँ। चितवनबाट निर्वाचित भएको मान्य सदस्यको पद निलम्बन पो भयो त, खाली भएको होइन नि।
निलम्बन भने पज मात्रै हो, सस्पेन्ड, अहिलेलाई खाली मात्रै,
त्यही त, खाली खाली भएको छैन, त्यो स्थगित रह्यो अथवा
निष्क्रिय भयो। निष्क्रिय भनौँ यसलाई सर। अझ निष्क्रिय भन्दा के हुन्छ, उसले काम गर्न पाएन, पद त छँदैछ, प्यासिभ भयो नि अहिले पद, लक्ड भनिदिउँ, लक।
निष्क्रिय पनि नभनौँ, उसले कामै गर्न पाएन उसको अरू आफ्नो फौजदारी कसुरले गर्दा। त्यसैले मान्य संसद सदस्यको पद निलम्बित अवस्था भएपछि उदाहरणको लागि हेरौँ न, चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाइयो। महाभियोग लगाउन्जेल उसले सर्वोच्च अदालतको न्यायाधीशको काम गर्न पाएन, तर के भने महाभियोग पारित पनि भएन। अनि महाभियोग पारित नभएको हुँदा ऊ त सेवानिवृत्त हुँदा त प्रधान न्यायाधीशकै हैसियतमा सेवानिवृत्त भयो। अहिले तलब सुविधा अब जे जे दिने अरू पूर्व प्रधान न्यायाधीशहरूलाई जे दिने गरेको छ चोलेन्द्रलाई पनि दिने कुरा भयो। यस कारणले गर्दाखेरि यो अहिले निलम्बित अवस्था हो। अब नयाँ चुनाव हुने उसो यो सबै कुरा हुँदै
यदि उनलाई चाहिँ नि दोषी ठहरै भए, सबै तहका अदालतबाट यो विषयको अन्तिम किनारा लाग्यो भनेदेखि चाहिँ उपचुनाव हुने भयो होइन त। यसमा ठहरै भएपछि त पद सो त निलम्बन मात्रै होइन, खारेजै भयो नि त, रिक्त भयो, त्यो बेलामा रिक्त भयो, त्यो बेलामा चुनाव हुने भयो। नभए अहिले चाहिँ निलम्बन मात्रै, खालि त्यो पद चाहिँ पज भएर बस्यो अहिलेलाई।
हो,
आज पनि रवि पक्षका मान्छेहरूको तर्क के छ भने यत्रो दिन लगाएर अनुसन्धान गर्दा पनि रवि लामिछानेले प्रत्यक्ष रवि लामिछानेको नाममा ऋण प्रवाह भएको या उनले प्रवाह गरेको त देखिन, अनि कसरी सहकारी ठगी आकर्षित हुनसक्छ, पुष्टि हुनसक्छ भन्ने तर्क आज अहिले भर्खरसम्म पनि उहाँहरू गर्दै हुनुहुन्छ नि त सर।
होइन ठिकै छ, होइन ठिकै छ, उहाँहरूले गर्न आफ्नो आफ्नो कुरा राख्न पाइन्छ।
यसलाई कसरी बुझ्ने सर?
तर यो सम्पूर्ण गोर्खा मिडिया नेटवर्कको सम्पत्तिको स्रोत के हो? सूर्यदर्शन सहकारी अथवा अहिले जुन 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 सहकारीहरू, अनि त्यो सहकारी ऐनको व्यवस्था अनुसार सहकारी ऐन 2074 को व्यवस्था अनुसार सहकारीको रकम सहकारीमा बचतकर्ता त्यसका सदस्यभन्दा बाहेक अरूमा लगानी गर्न पाइँदैन भनेपछि अरूमा लगानी गरे त भयो।
अथवा जति पनि सहकारीहरू छन् पाँचवटा सहकारीबाट आइरहेका छ।
अरूमा लगानी गर्दा कहाँ लगानी गरियो? रवि लामिछानेजी प्रबन्ध निर्देशक भएको गोर्खा मिडिया नेटवर्कमा। भनेपछि अब यो सहकारी ठगी नै होइन भन्ने जे कुरा उहाँहरूले गर्नुहुन्छ त गोर्खा मिडिया नेटवर्कले ग्लोबल आइएमई को के चेक काटेर सूर्यदर्शन सहकारीको ब्याज तिरेको चाहिँ के भयो त? त्यो के हो त्यो?
र सबैभन्दा पेचिलो कुरा चाहिँ यहाँनिर छ होइन त सर।
यो पेचिलो
सहकारीबाट गोर्खा मिडियामा पैसा आएको कुरा प्रमाणित भइसक्यो। अब त्यो कसले ल्यायो, किन ल्यायो, ल्याउन आउने
तपाईँले ब्याज तिर्नु भएको छ
सहकारीबाट गोर्खा मिडियामा आएको पनि पुष्टि भयो, गोर्खा मिडियाबाट सहकारीलाई ब्याज तिरेको पनि पुष्टि भयो। यो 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 अभियोजनमा यो कुरा प्रमाणसहित राख्यो होइन त।
र फेरि अहिले अर्को अहिले पूरक अभियोजन विपिन आचार्य भन्ने उहाँ रासोपाको महासचिव के हुनुहुन्छ, सहमहामन्त्री जे हुनुहुन्छ, उहाँको विरुद्धमा पनि अब छानबिन सुरु हुन्छ भनेको छ।
सहमहामन्त्री हुनुहुन्छ।
अब आजबाट त्यो कुरा अहिले मैले यो आम सञ्चारमा हेर्दै थिएँ।
ए
यस कारणले गर्दाखेरि सहकारी ठगीको कुरा जहाँ छ, सहकारी ऐनले दिएको ignorance of law is no excuse. एकछिनलाई मान्नुहोस्, रविजी सहकारीको मान्छे होइन। अहिले तपाईँले निवेदन गर्नुभए अनुसार के अरे रासोपाका साथीहरूले भन्नुभएकै कुरा सही होला, तर गोर्खा मिडिया नेटवर्कमा आएको पैसा चाहिँ सूर्यदर्शन सहकारीको पैसा हो, यसमा त विवाद छैन होला नि।
सहकारीबाट गोर्खा मिडियामा आएको पनि विवाद छैन।
एकैछिन नभएपछि ignorance of law is no excuse, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर तपाईँले जुन सहकारीको पैसा आम सञ्चारमा लगाउन पाइँदैन, त्यसका सदस्यभन्दा बाहेकका मान्छेलाई लगाउन पाइँदैन भन्ने कुरा मलाई थाहा थिएन भन्न पाउनुहुन्छ तपाईँ? लगानी त गर्नुभयो नि। त्यसकारण यस्तो सबै यो सडक छाप कुरा अस्ति अस्ति त होइन, अदालतले कुनै के गर्यो मुद्दै लाउनु हुँदैन भनेर जुलुस नारा लाउँदै हुनुहुन्थ्यो, अब अहिले कहाँ हुनुहुन्छ? यस्तो कुरा गरेर
सर, यहाँ पनि रवि लामिछानेले दिएको बयान हामीले पढ्यौँ नि, उहाँले दिएको बयानमा ठ्याक्कै गोर्खा मिडियामा यो रकम कहाँबाट आयो भन्ने कुरा मेरो जानकारीमा थिएन, मलाई पत्तो थाहा थिएन भनेर उहाँले बयान दिनुभएको छ नि त।
हजुर
अहिले पनि त्यो बयान हामीले हेर्ने हो भने सहकारीबाट पैसा आएको रहेछ, ठिक छ, थाहा पाएँ, मैले पनि भर्खर थाहा पाएँ।
हो हो
सहकारीबाट पैसा आएको कुरा त मलाई त थाहा नै थिएन नि त।
हो
अनि मैले चेक दिएको सन्दर्भमा पनि उहाँले प्रष्टीकरण दिनुभएको छ, मेरो चेक, मैले चेक काटेँ तर दुरुपयोग गरियो, मैले हस्ताक्षर गरेको चेकलाई यसरी पठाएर दुरुपयोग गरिएछ, अहिले आएर म झसङ्ग भएँ, छायाबाट खसेँ जस्तो भएँ, मलाई त यो कुरा थाहा नै थिएन भनेर त बयान दिनुभयो नि त रवि लामिछानेले भने।
अब प्रमाण ऐन 2031 को दफा 34 अथवा दफा 25 को व्यवस्था के हो भने हरेक मुद्दामा पक्षले आफ्नो दाबीको प्रमाण पुर्याउनु पर्छ, प्रमाण पुर्याउने भार त्यस पक्षमाथि रहन्छ भने तपाईँको सही भएको चेकमा मैले रकम भरेँ र त्यहाँ पुर्याएँ भने त्यो गोर्खा मिडिया नेटवर्कको ऋण त त्यहाँ तिरियो नि। ऋण कहाँबाट ल्याइएछ? सूर्यदर्शन सहकारीबाट। ब्याज तिरेको कुरा चाहिँ थाहा छ तपाईँलाई, अनि चेकमा सही जिम्मेवार यस्तो कुरा हुन्छ भने
ब्याज भनेर तिर्या रहेछ भन्ने कुरा नि उहाँले आजभोलि थाहा पाउनु भयो नि त, त्यो कुरा पनि उहाँलाई थाहा थिएन नि त।
हो। एकैछिन त्यसो त फेरि पनि मैले भने तपाईँले सयौँ कसुर गर्नुभयो, मलाई थाहा छैन भनेर तपाईँले उन्मुक्ति पाउनुहुन्छ। अथवा एकछिनलाई मानौँ, जहिले पनि म उदाहरणको लागि भन्ने गर्छु, अहिले हामी आम सञ्चारमा कुरा गर्दैछौँ, यो हामी के के कुरा गर्छौँ भन्ने कुरा क्यामेरालाई थाहा हुन्छ। यसकारणले हामी त्यसको सञ्चालक तपाईँलाई थाहा हुँदैन, अनि तपाईँको अर्को कर्मचारीलाई चाहिँ त्यो चेकमा सही गरे, मैले चेकमा सही, कुनै मान्छेले खालि चेकमा सही गरेर छोडेर हिँड्छ, एउटा भए ठिकै छ, दुईटा भए हुन सक्ला, कैयौँ चेकहरू अहिले
40-42वटा चेकको कुरा आइरहेको छ। खालि सर यसमा आएको विषय चाहिँ प्रहरीले जे अभियोजन गर्यो, सरकारी वकिलले जे अभियोजन गर्यो नि, ठ्याक्कै त्यो अभियोग पत्रमा उसले गरेको दाबी चाहिँ कहाँनिर हो भने सहकारीबाट गोर्खा मिडियामा पैसा आएछ, रवि लामिछानेलाई कहाँनिर मात्र उसले संलग्नताको आधार त्यहाँ देखाएको छ भने त्यो आएको रकममध्ये 61-60 कति करोड हो, त्यो रकममध्ये ठुलो रकम त्यो खर्च गर्ने कुरामा मात्रै रवि लामिछानेले खर्च गरेका छन्, रवि लामिछानेको हस्ताक्षरबाट खर्च भएको छ, के चेक काटेका छन्, ब्याज तिरेका छन्, या गरेका छन्, या जे जे पनि खर्च गरेका छन्, खर्च गर्ने कुरामा रवि लामिछानेको संलग्नता उसले किटान गर्यो हो।
छ। गुड।
त्यो खर्च गर्ने मात्रै कारणले सहकारी ठगीमा कोही मान्छे दोषी प्रमाणित हुन सक्छ कि सक्दैन, हाम्रो कानुनले के भन्छ?
फेरि
आजको सबैभन्दा ठुलो चासो त यहाँनिर हो नि सर।
होइन होइन होइन, यो कुरा बुझ्न अलिकति असजिलो भयो, म क्षमा चाहूँ। तपाईँले खर्च गरेको कुरा मान्नुभयो, त्यो सम्पत्तिको स्रोत तपाईँले देखाउनुपर्छ कि पर्दैन? खर्च गर्नुभयो भने कहाँबाट आएर गर्नुभयो?
गोर्खा मिडियामा भएको पैसा खर्च गर्नुभयो, पैसा ल्याउने काम जीबी राईको थियो,
ओ एकछिन एकछिन एकछिन, जीबी राईकै थियो, पैसा कहाँबाट आएको रहेछ?
सहकारीबाट आएको रहेछ।
सहकारीबाट आएको रहेछ। अनि त्यसैले मैले धेरैचोटि भनिसकेँ, सहकारीबाट आएको पैसा हो भन्ने मलाई थाहा थिएन, उहाँको कुरा सधैँ। तर मैले के अरे सूर्यदर्शन सहकारीको ऋण लिएको कुराको ब्याज त तिरेँ नि त, अब थाहा छ कि छैन? ब्याजको चेक त काटेर दिएँ नि। यस्तो यति बचकना कुरा गरेर यो कुरा अरू कसैलाई भने हुन्छ कि? नभए अदालतमा यो कुरा भन्नुको केही अर्थ छैन भने। एकछिनलाई
भनेको ब्याज तिरेको प्रमाणित हुनु नै ऋण लिएको प्रमाणित हुनु हो होइन त सर?
होइन,
मतलब त्यसको जवाफदेही त स्वतः उत्पन्न भयो, ब्याज किन तिरेको त त्यसो भए?
तपाईँ एकछिनलाई मान्नुहोस् न, तपाईँले ब्याज तिर्नुभयो, सम्पत्तिको स्रोत तपाईँलाई थाहा हुनु पऱ्यो कि परेन?
अथवा किन तिर्नुभयो ब्याज? सूर्यदर्शन सहकारीबाट ऋणै लिएको थिएन, सुप्रिम सहकारीबाट ऋणै लिएको थिएन भने रवि लामिछानेको नाममा हस्ताक्षर गरेर चेक काटेर सहकारीलाई ब्याज किन तिरियो त?
होइन, किन ब्याज भन्ने बित्तिकै ऋण नभई ब्याजै हुँदैन। ऋण नभई ब्याज हुन्छ भने मैले तपाईँसँग ऋण लिन्छु तब न ब्याज हुन्छ, न ब्याज त हुँदैन। सामा नभई ब्याज हुन्छ। सामा कहाँ छ? सूर्यदर्शन सहकारीमा छ। सूर्यदर्शन सहकारीको सामाको ब्याज मैले गोर्खा मिडियाबाट तिरेँ। फेरि अहिले निकिताजीलाई पनि विपक्षी बनाएको छ यो मुद्दामा। उहाँलाई विपक्षी चाहिँ यस कारणले बनाइयो कि त्यो सम्पत्ति त निकिताको नाउँमा पनि राख्नु भएको छ रविजीले, यसकारण त्यो सम्पत्तिको स्रोतको बारेमा त अब निकिताको पनि सम्पत्ति त जफत गर्नु पर्यो नि। निकिताले के गरेछ त सूर्यदर्शन ए गोर्खा मिडियामा?
यो सम्पत्ति शुद्धिकरणले तानो फेरि यो तिनवटा मुद्दा छ, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। यो तिनवटा मध्ये सम्पत्ति शुद्धिकरणको विषयले फेरि निकिता पौडेललाई पनि विपक्षी बनायो नि त, प्रतिवादी बनायो, सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मात्रै।
मैले हो अब सम्पत्ति जफत गर्नुपर्ने भनेपछि त गैर कानुनी सम्पत्ति आर्जन भयो। गैर कानुनी सम्पत्ति आर्जनको स्रोत को भयो? रवि लामिछानेजी हुनुभयो। रवि लामिछानेजीले त्यो गैर कानुनी सम्पत्ति कहाँबाट प्राप्त गर्नुभयो? जीबी राईबाट प्राप्त गर्नुभयो। जीबी राईले कहाँबाट प्राप्त गर्नुभयो? सूर्यदर्शन सहकारीबाट प्राप्त गर्नुभयो। सूर्यदर्शन सहकारीबाट जीबी राईले लिएको पैसाको चेक, त्यो ब्याज चाहिँ रवि लामिछानेले किन तिरे त? जीबी राईले तिर्थ्यो नि त्यो ब्याज। तपाईँ ब्याज तिर्ने अनि कसुरदार म हुने
अनि त्यो त कम्पनीले तिर्यो नि त, हो यहीँनिर विषय छ कि सर।
हो।
गोर्खा मिडियाले तिर्यो भन्नुको मतलब त रवि लामिछानेले तिर्यो भन्ने कुरा भएन नि।
अब
रवि लामिछाने गोर्खा मिडियाका प्रबन्ध निर्देशक थिए, कम्पनीका प्रतिनिधिका हिसाबमा रवि लामिछानेको साइन भएको चेक तिरियो।
हो त
त्यसो भए त कम्पनी ऐन अन्तर्गत कारवाही गर्नु पर्यो। रवि लामिछाने इन्डिभिजुअलली तिरेको होइन नि त, रवि लामिछाने निकिता पौडेलका श्रीमानले तिरेको होइन क्या, त्यो गोर्खा मिडियाका प्रबन्ध निर्देशकले तिरेको हो।
होइन, कम्पनीले होइन, बुझे।
उनी त्यो कम्पनीको प्रतिनिधि हुन्।
एकछिन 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 एकछिन, तपाईँ गोर्खा मिडिया नेटवर्कको प्रतिनिधिको हैसियतले तिर्नुहोस्, तर सहकारीको रकम सहकारी ऐनले निषेध गरेको आम सञ्चारमा लगानी गर्न हुन्छ हुँदैन भन्ने कुरा तपाईँ गोर्खा मिडिया छोडिदिनुहोस्, तपाईँ एउटा सामान्य नागरिकै रहेछ, तपाईँलाई थाहा हुनुपर्छ कि पर्दैन? कानुन
त्यो चाहिँ लिनेलाई थाहा हुनुपर्ने कि दिनेलाई थाहा हुनुपर्ने?
कानुन सबैले थाहा हुनुपर्ने। ए तपाईँलाई चाहिँ त्यो कानुन थाहा नहुँदा छुट पाउने, मलाई चाहिँ त्यो कानुन थाहा नहुँदाखेरि जेल जानुपर्ने, त्यस्तो पनि हुन्छ र कानुन?
होइन, थाहा नहुँदा नहुँदै आयो नि त रवि लामिछानेलाई त पैसा भनेको।
त्यो होइन होइन, यो कानुन
सहकार गोर्खा मिडियामा पैसा दिन हुँदैन भन्ने कुरा थाहा हुनुपर्ने दायित्व त सहकारीको हो नि सर।
फेरि पनि कुरा बुझ्नु पर्यो। कानुनको अनभिज्ञता क्षम्य हुँदैन, सिद्धियो। चाहे त तपाईँ होइन, तपाईँ चाहे गोर्खा मिडियाको हुनुहोस्, चाहे साधारण नेपाली जनता हुनुहोस्, देशी हुनुहोस्, विदेशी हुनुहोस्, तपाईँलाई नेपालको कानुन थाहा हुनुपर्छ।
थाहा होस् कि नहोस् त्यो विषय नै भएन त्यसो भए।
मलाई तपाईँ एकछिनलाई मान्नुहोस् न, 2-4 दिन विदेशबाट घुम्न आएको कुनै विदेशी नागरिक रहेछ, उसले यहाँ चाहिँ एउटा कुनै कसुर गर्यो, होइन मलाई चाहिँ यस्तो कसुर गर्दाखेरि अब गाँजा चरेस खाँदाखेरि अपराध हुन्छ भन्ने लागेको थिएन, मलाई त नेपालको कानुन थाहा थिएन भन्ने छोड्छ। त्यसैले कुरा मेनली के बुझौँ भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन, सहकारीको पैसा आम सञ्चारमा खर्च गर्न पाइँदैन, सहकारीको पैसा सहकारीका सदस्यहरूलाई ऋण धन लाउने उठाउने भन्दा बाहेक अरू कुरा गर्नु कसुर हो, अपराध हो।
ए त्यसो भए हुनसक्छ सहकारीबाट पैसा आएको साँच्चीकै पनि हुनसक्छ कि सहकारीबाट गोर्खा मिडियामा पैसा आएको कुरा रवि लामिछानेलाई थाहा थिएन अरे, साँच्चीकै थाहा थिएन अरे, तर पनि सुख पाइँदैन।
तर पनि तपाईँले ब्याज चाहिँ तिर्नुभयो नि, ब्याज तिरेपछि पैसा आएको थाहा छैन भनेको यस्तो पनि कुरा गर्ने, किन तिरे ब्याज
ब्याज तिरे थाहा छैन, साउ आएको थाहा, ए ब्याज तिरेको थाहा छ, साउ आएको थाहा छैन,
हो? अनि सामा बिना ब्याज हुन्छ
नाइ मलाई थाहा छैन भने जस्तो भयो त सर यहाँनिर त।
हो। त्यसैले आमा बिना बच्चा पैदा भयो भन्ने कुरा नगरौँ न।
त्यसो भए यो यसै टालटुले यसो मान्छेलाई आँखामा छारो हाल्ने विषय मात्रै हो होइन त सर, यसले केही हुँदैन
मैले आम सञ्चारसँगै तपाईँहरूसँगै कुरा गरेको छु।
हो।
एउटा आमाको 3वटा 4वटा बच्चा चाहिँ हुन्छ, तर एउटा बच्चाको चाहिँ 4वटा आमा हुँदैन नि। सानी आमा होला, ठुली आमा होला, कान्छी आमा होला, तर जे होस् जन्म दिने आमा चाहिँ एउटै हुन्छ नि। यसै कारणले तपाईँले ब्याज तिरेको कसलाई? सामालाई। सामा कसको? सूर्यदर्शन सहकारीको।
मलाई पैसा ल्याएको थाहा थिएन, थाहा रहेन, तर ब्याज तिर्दा त थाहा भयो नि त, अब ए सूर्य दर्शनबाट पो ल्याएको रहेछ।
त्यो थाहा थिएन भने पनि थाहा पाएपछि कानुनले थाहा हुँदाखेरि के हुन्छ भन्ने व्यवस्था गरेको छ, त्यो बमोजिम भोग्न पऱ्यो। सो यहाँनिर तीन थरी बयान आयो सर। रवि लामिछानेले बयान दिएछन्, यो त मलाई थाहा छैन हजुर, यो जीबी राईले कहाँबाट ल्याए पैसा ल्याउने कुरो उनको थियो, अहिले आएर थाहा पाएँ भन्ने जस्तो कुरो गरे। त्यहाँको अकाउन्टेन्टले होइन यो त हरिसा त सबै कुरा मिलाइसकेपछि रवि सरले नै साइन गर्ने ओके गर्ने त्यहाँबाट कारोबार हुन्थ्यो भन्ने अकाउन्टेन्टले गर्यो। छविलाल जोशीको बयान फेरि यो त मेरो कुरा होइन, यो रवि र जीबी मिलेर के के गरे मलाई थाहा छैन हजुर। एउटै विषय छ, एउटै विषयमा अकाउन्टेन्टको एउटा बयान, छविलाल जोशीको एउटा बयान, रवि लामिछानेको एउटा बयान। अब जीबी राईको त बयान के हुन्थ्यो त्यो थाहा नै छैन, उनी पक्राउनु परेका छन्। यसले पनि यहाँनिर अलिकति गन्जागोलको चाहिँ सङ्केत गर्यो।
हो, किनभने कसुर गर्दाखेरि तपाईँ हामी सबै मिलेर गऱ्यौँ, अब कसुरबाट बच्नका लागि चाहिँ एक्लै एक्लै गर्नुपर्ने भयो। होइन भने छविजीको घरबाट बरामद भएको जुन कम्प्युटर लगायतका ती सामग्री छन्, ती सामग्रीले देखाएको त्यो डेटा लगायतका जे जे छन् त्यसलाई तपाईँ के भन्नुहुन्छ? त्यो नक्कली हो? किन पाइयो त्यो त्यहाँ? अनि त्यसले देखाएको जे छ होला त्यो यसो त्यहाँ हाल्दाखेरि जे देखिन्छ होला त्यो चाहिँ अब रविलाई थाहा थियो, अथवा यो मलाई यहाँ डिस्क हालेर रविले हेर्दैछ कि विष्णुले हेर्दैछ त्यो कम्प्युटरलाई थाहा हुन्छ, त्यो उसलाई पेन ड्राइभलाई थाहा हुन्छ भने यो कुरालाई अन्यथा भन्न सक्ने अवस्थाको
हजुर सर, अब जस्तो हो अब प्रक्रियाको कुरा गर्दाखेरि चाहिँ मुद्दा त अभियोजन भयो, अब यो खालि अब अदालतले हेर्दाखेरि वादी र प्रतिवादी भनेर हेर्ने भयो होला होइन, यो चाहिँ सरकारको पार्टबाट मात्रै, सरकारले प्रहरीले यति समय लगाएर अनुसन्धान गर्यो, उसलाई लाग्यो कि रवि लामिछानेलाई 3वटा मुद्दा लगाउन सकिन्छ, यो प्रमाणित गर्न सक्ने आधार प्रमाण हामीसँग छ भन्ने उसले लागेर त्यसका आधारमा 3वटा मुद्दा दर्ता गर्यो।
भयो। हो,
सहकारी ठगीको
अझ राष्ट्र ब्याङ्क ऐन अन्तर्गतको कसुरमा लगाएन। अझ
लगाएन। जस अहिले हेर्दाखेरि प्रहरीको अनुसन्धानबाट उसलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ प्रमाणित हुन सक्छ भन्ने आधार प्रमाण मसँग छ भन्ने दाबीका साथ उसले अभियोजन गर्यो।
110वटा प्रमाण अहिले म हेर्दै थिएँ, 110वटा प्रमाण राखेको छ। त्यो 701 कि 704 कति पेजको, 400 पेजको, त्यसमा 110वटा त प्रमाण राखेको छ।
400 चान्चुन पृष्ठको छ। ए 110वटा प्रमाण त्यो अभियोग पुष्टि गर्ने,
तफसिल बमोजिमका प्रमाण भनेर राखेको छ,
त्यो सबै प्रमाण भनेको लिखित डकुमेन्टको प्रमाण हुन्छ होइन सर?
लिखित होइन। अहिले आम सञ्चारमा सबले हालिसकेका छन्, यहाँ आइसकेका छ।
110वटा प्रमाण यो चाहिँ ठगी अथवा सङ्गठित अपराध
तफसिलका प्रमाणहरू हेरी अभियुक्तलाई कानुन बमोजिम कारबाही गरी पाऊँ, थुना जेल अथवा यो 10 20 50 60 करोड 1-2 अर्ब जे छ असुल उपर गराइ पाऊँ र यो प्रमाण छ भनेको छ।
भनेको उसले सरकारले दाबी गरेको प्रमाण यो भयो, यो पुष्टिकरण त अदालतले पर्यो। भनेपछि अब जुन प्रक्रियामा हामी छिर्यौँ नि सर, प्रक्रियामा छिर्दाखेरि अहिलेसम्म अनुसन्धानको पाटो सकियो, अनुसन्धानलाई आधार बनाएर सरकारी वकिलले अभियोजन गर्यो, अभियोजन त प्रहरीले गरेको होइन नि होइन सर, सरकारी वकिलले अभियोजन गर्यो।
हो सरकारी
अब यिनीहरूलाई चाहिँ अदालतले हेर्दाखेरि के भन्छ, वादी भन्छ सरकार पक्षलाई, सरकार पक्ष वादी भयो, अनि रवि लामिछाने, छविलाल जोशी लगायतका अरू जे छन् यिनीहरू प्रतिवादी भए।
सरकारलाई वादी, उनीहरू प्रतिवादी, उनीहरू
बल्ल चाहिँ अदालतभित्र विषय छिर्यो है सर, यसरी बुझ्नु पर्यो।
हो हो हो
योभन्दा अगाडि अदालतमा छिरेको थिएन नि विषय, अदालतमा खालि म्याद थप्ने विषयमा मात्र थियो।
होइन, अदालतले होइन होइन म्याद थप यही विषयमा न थप्या हो।
हो, यही विषयमा म्याद थपेको हो भनेको अदालती प्रक्रियाभित्र छिर्यो अब यहाँनिर।
अब मुद्दा अदालतको विचाराधीन पुग्यो। हिजो चाहिँ सरकारी वकिलकैमा थियो, अब आजबाट अदालतको विचाराधीन भयो।
त्यसै आजबाट रवि लामिछानेको हैसियत चाहिँ के, अब चाहिँ अभियुक्त? हिजो अस्ति हामी अभियुक्त भन्दैन थियौँ नि,
अब चाहिँ अभियुक्त
हिजोसम्म हामीले कुरा गर्दा आरोपित भनेर मात्र बोलेका थियौँ,
हो। हिजोसम्म हामीले कुरा गर्दाखेरि चाहिँ अनुसन्धानको अभियोग होइन, आरोप लागेका
आरोप लागेका व्यक्ति आरोपित व्यक्ति।
भन्थ्यौँ, अब चाहिँ अभियुक्त हुनुभयो उहाँ,
आजदेखिको उहाँको कानुनी हैसियत रवि लामिछाने, छविलाल जोशी लगायतका यो मुद्दाका प्रतिवादीहरूलाई कानुनले हेर्दाखेरि उनीहरूलाई अभियुक्त भनेर हेर्ने भयो।
अभियुक्त अभियुक्त हो हो
अब विषय अब इजलासमा जस्तो थुनछेक भन्छौँ होइन सर, थुनछेक बहस सुरु हुन्छ, त्योभन्दा अगाडि बयानको कुरा हुन्छ भन्ने छ।
हो
अब को न्यायाधीशमा पर्ने भन्ने पनि डिक्लेयर भइसक्यो क्यारे, सबैभन्दा कान्छा न्यायाधीशकोमा पर्यो भन्ने विषय, कान्छा न्यायाधीशमा पनि पर्यो विषय।
सबैभन्दा कान्छा न्यायाधीश बना।
अब चाहिँ के के हुन्छ सर खासमा अदालतभित्र हुने प्रोसिड्योरहरू चाहिँ, प्रक्रियाहरू यसो हुन्छ यसो हुन्छ, त्यस पछाडि के हुन्छ भन्ने जुन एउटा कानुनी व्यवस्थाहरू छन् त्यो चाहिँ कसरी अगाडि बढ्छ अथवा कति दिन लाग्ला के होला भन्ने एउटा चासो छ नि, यसलाई कसरी हेर्ने?
अब जसरी अहिले नेपाल सरकारको तर्फबाट अथवा सरकारी वकिलको तर्फबाट जे जे प्रक्रिया आदि इत्यादि गरेर उहाँहरूले मुद्दा पुर्याउनु भयो, अब रविजी लगायतका प्रतिवादीहरूले अब उहाँहरूको बयानै होला 50-60 पेजभन्दा त बढी नै होला। अनि त अब अदालतले तपाईँहरूमाथि यो यो अभियोग लागेको छ, त्यस कारणले यसमा तपाईँको के छ बयान गर्नुहोस् भनेर अब फेरि अदालतमा बयान गर्छ।
अदालतमा हुनु पर्यो बयान, पहिला अदालतमा हुनु पर्यो।
र प्रहरी समक्ष गरेको बयान समर्थनै गर्नुपर्छ भन्ने जरुरी छैन। मलाई हिरासतमा राखेर जबरजस्ती के के लेख्यो मलाई प्रहरीको बयान थाहा छैन, अदालतमा मेरो आफ्नो सत्य बेहोराको बयान गर्छु भन्ने गर्छन् अभियुक्तहरूले, खास गरी फौजदारी मुद्दाका अभियुक्तहरूले। त्यसैले त्यो बयान सुनाएपछि अब उहाँहरूले के भन्नुहुन्छ, अनि त्यहाँबाट बयान सिद्धिएपछि अनि वादी र प्रतिवादीका दुवै थरीका वकिलहरूले, वादीका वकिलहरूले पूर्वपक्षको लागि थुनामा राखी पाऊँ भनेर बहस गर्नुहुन्छ, प्रतिवादीका पक्षहरूले यो यो कारणले गर्दाखेरि चाहिँ होइन तारिकमा राखी पाऊँ भन्नुहुन्छ, अनि अदालतले आदेश गर्छ थुनामा राख्ने कि छोड्ने भन्ने कुरा।
भनेको पहिला चाहिँ अदालतमै बयान हुने भयो नि त सर। अब मतलब प्रहरीमा एक खालको बयान भएको छ, त्यहाँ चाहिँ न्यायाधीशको रोबरमा तपाईँहरूमाथि यो यो चार्ज लगाएको छ, यो यो अभियोग लगाएको छ, यो कुरा हो कि होइन, तपाईँहरूको भन्नु के छ, तपाईँले दिएको बयान त्यही हो, ठिक हो अथवा के हो भनेर सोध्ने काम हुन्छ सर त्यहाँनिर।
हो हो छ हो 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 हो। किनभने प्रहरी समक्ष गरेको बयान तपाईँलाई पढी बाँची सुनाइन्छ, सत्य हो कि झुटो हो भनेर भन्छ नि त अदालतले, भन्छ।
ए प्रहरी समक्ष तपाईँहरूले यस्तो बयान दिनुभएको रहेछ, ठ्याक्कै तपाईँले भनेको कुरा यही हो कि थपट गरेर लेख्यो भनेर सोध्छ,
हो कि होइन भनेपछि, हो कि होइन भनेपछि होइन मैले त त्यसो भनेको थिइनँ, प्रहरीले के के लेख्यो जबरजस्ती सही गराए पनि भन्छन्
भन्न पायो। भने त्यही हो श्रीमान, मैले भनेको त्यही हो कुरा रहेछ भने त्यही पनि भन्न पाउने भयो।
पनि भन्न सक्छ, भन्नु हो,
मैले त्यो भनेको थिइनँ, प्रहरीले अलिकति बाङ्गो भाषा बनाएर यसरी लेखेर ल्याएछ पनि भन्न पाइयो।
पाइयो पाइयो
त्यसै त्यहाँ उनीहरूले भनेको कुरालाई अदालतमा गराएको छुट्टै बयान त्यहाँनिर हुन सक्ने भयो।
हुनसक्छ। हो, होइन होइन भने त सरकारी वकिलकोमा अथवा सरकारी वकिल त मेरो विपक्षी हो नि, विपक्षीकोमा मैले गरेको बयान त्यही ठिक हो, त्यही नै भन्दा बाहेक अदालतले गर्न नपाउने त सरकारी वकिलै अदालत भइगयो नि त।
पहिलो चरणमा सबैको बयान हुने भयो। खालि त्यो त उसको अभियोग मात्रै भयो, उसले सरकारले लगाएको त अभियोग हो, उसले त डेफिनेटली आफ्नो पक्षमै पर्ने गरी मुद्दा जित्ने गरी नै बनाइहाल्छ अलिअलि त, त्यो हुनसक्छ नहुन पनि सक्छ, त्यो पायो भनेपछि अदालतमा अभियुक्तहरूले मजाले न्यायाधीशको रूपमा बयान दिन पाउने भए, त्यो बयान सक्यो।
अभियोग मात्रै भयो, अभियोग मात्रै भयो। हो हो हो।
अनि त्यसपछि
बयान सिद्धिएपछि अनि अब थुनछेकको बहस हुन्छ। अनि थुनछेकको लागि सरकारी वकिलको तर्फबाट, नेपाल सरकारको तर्फबाट यति कारणले गर्दा अभियुक्तलाई थुनामा राखी पाऊँ भन्नुहुन्छ उहाँहरूले। रविजीहरूको अथवा प्रतिवादीको कानुन व्यवसायीले यति कारणले गर्दा उहाँहरूलाई पूर्वपक्षको निमित्त थुनामा राख्न मिल्दैन, तारिकमा राखेर पनि कारवाही गर्ने पाऊँ भनेर भन्नुहुन्छ उहाँहरूले।
त्यो अघि भने जस्तो 110वटा प्रमाण छ श्रीमान हामीसँग, उनलाई चाहिँ दोषी ठहर गर्न सक्ने आधार छ, यो छ त्यो छ भनेर सरकारी वकिलहरूले प्रमाण पेस गर्ने भयो इजलासमा गरिसक्यो।
पेस गरिसक्यो,
अब त्यसको बारेमा बहस पनि गर्ने भयो न्यायाधीशसँग, यो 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 प्रमाण छ, उनी चाहिँ दोषी ठहर हुन्छन्, उसलाई छोड्न हुँदैन, उसलाई छोडेपछि यो होला त्यो होला भन्ने दाबी सरकारी वकिलले गर्ने भयो।
अब बोल्छ, अब त्यसमा बोल्छ भन्छ हो।
रवि लामिछाने लगायतका प्रतिवादीहरूको पक्षबाट फेरि उसलाई चाहिँ छोड्नुपर्छ, साधारण तारिकमा छोड्नुहोस् या धरोटीमा छोड्नुहोस्, छोडेर पनि मुद्दा प्रभावित हुँदैन यसरी भनेर उनीहरूले गर्ने भयो होइन सर, दुई पक्षबाट बहस हुन्छ। अनि त्यसपछि मतलब अहिले नै रवि लामिछाने दोषी या निर्दोष ठहर हुने त होइन नि, अहिलेको यो प्रक्रियाबाट
अब चाहिँ अभियुक्त हुन्, दोषी निर्दोषी त फैसला हुनु पर्यो नि, लामो प्रक्रिया
त्यो फेरि लामो प्रक्रियामा जान्छ। अहिले तुरुन्तै हुने पनि छैन, 1-1.5 वर्ष कहिले लाग्छ थाहा छैन।
ठेगान छैन।
खालि अहिले चाहिँ उनलाई थुनेर अनुसन्धान गर्ने कि बाहिरै राखेर सुनेर अनुसन्धान गर्ने भन्ने मात्र विषय हो होइन सर।
अथवा ओटिभीले आजै हतार गर्यो, अब रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता गर्नै बाँकी छ, कहाँ काठमाडौँमा बाँकी रहेछ।
त्यो त बाँकी छ, मैले खालि अहिले पोखराको विषयमा कुरा गरेँ सर।
त्यसैले पोखरामा जे हुने हो त्यति सबै प्रक्रिया अरू अदालतमा पनि हुन्छ
त्यो त अहिले पोखराको हकमा चाहिँ रवि लामिछानेलाई थुनाभित्र राखेर बाँकी अनुसन्धान गर्ने कि थुनाभन्दा बाहिरै छोडेर अनुसन्धान गर्ने भन्ने विषयको मात्र न हुने हो थुनचेक बहस भने होइन सर।
कि। अब अदालतले चाहिँ अनुसन्धान गर्दैन, अदालतले चाहिँ सरकारद्वारा अथवा विपक्षीद्वारा अथवा वादीद्वारा प्रस्तुत गरिएका प्रमाणको सत्यताको परीक्षण गर्छ।
ए अदालतले अनुसन्धान गर्ने होइन, मतलब प्रहरीले त थप अनुसन्धान गर्न पाउँछ कि पाउँदैन सर?
अदालत कहाँ अनुसन्धान गर्न जान्छ? जाँदैन।
अभियोजन दर्ता गरिसके पछाडि
अब गरिसकेपछि त थप गर्न त त्यही अभियुक्तको हकमा त कुनै त्यस्तो नयाँ महत्त्वपूर्ण प्रमाण छुटेको रहेछ थाहा भएपछि भने तर अत्यन्तै पातलो सम्भावना हो त्यो।
ए ए पातलो सम्भावना, मतलब यो सबै अनुसन्धान सकिएको विषय उप नै मन्थन गर्ने कुरा हो, सत्यताको परीक्षण गर्ने समय रह्यो त्यो अन्तिम फैसला गर्नुभन्दा अगाडिको विषय।
हो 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 हो।
खालि अहिले चाहिँ थुन्ने या छोड्ने भन्ने विषय, थुन्ने या छोड्नेमा पनि के हुन्छ सर अप्सन? साधारण तारिकमा पनि छोड्न सक्ने भयो अथवा धरोटीमा छोड्न सक्ने भयो या थुन्न सक्ने भयो,
अब तिनवटै कुरा हुन्छ। फेरि कुरा हामीले के अब यसैले पक्न, अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा राख्नका लागि 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने मुद्दामा हुने र सक्ने, फेरि यो हरेक हुन्छ कि यो भाषा, 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने मुद्दामा तत्काल प्राप्त प्रमाणबाट अभियुक्त कसुरदार हो भन्ने कुरा अदालतले विश्वास गर्नुपर्ने कारण भएमा त्यस्तो अभियुक्तलाई पूर्वपक्षको निमित्त थुनामा राख्नुपर्छ।
के आधारमा हुन्छ भन्न खोजेको कुरा चाहिँ?
अब यसमा तीनवटा कुरा। पहिलो कुरा त अहिले अब सहकारी ऐन 122 को दफा ख ले अब यो त्यो 10 करोडभन्दा बढीको कुरा भनेपछि 3 वर्षसम्म कैद हुन्छ 124 गले।
यहाँ त तसम्म लगाएको छ,
अनि अब झुट्टा विवरण दिएछ भने 124 घले फेरि 6 देखि 8 वर्षसम्म कैद हुन्छ सहकारी ऐनको बारेमा। अब झुट्टा विवरण कि ठिक विवरण भने तपाईँ गोर्खा मिडियामा सूर्यदर्शन सहकारीको पैसा आएको चाहिँ छैन भन्नुहुन्छ, तर खुरुखुरु ब्याज चाहिँ तिर्नुहुन्छ नि, झुट्टा विवरण भयो कि भएन? ब्याज तिरेको होइन त भन्नुहुन्न तपाईँ, चेकमा सही गरे पनि होइन भन्नुहुन्न। अब त्यसले गर्दाखेरि 3 वर्ष अथवा यो तत्काल प्राप्त प्रमाण भनेको के? तत्काल प्राप्त प्रमाण भनेको मुद्दा दर्ताका गर्दाका बखत अभियोजन पक्षले ल्याएका प्रमाणहरू, ती प्रमाणहरू खण्डित हुनु पर्यो। अब त्यसै गरेर सङ्गठित अपराध निवारण ऐन, सम्पत्ति शुद्धिकरण ऐनले फेरि 2 देखि 10 वर्षसम्म कैद हुन्छ। अनि यसमा पनि अब तत्काल प्राप्त प्रमाण, तत्काल प्राप्त प्रमाण के त भने सहकारीको यो काम कार्यवाही भएको, उहाँले चेक गरेको अथवा श्रीमतीको नाउँमा सम्पत्ति राखेको, आफूले चेक काटेको, यी सम्पूर्ण कुरालाई अहिले होइन भन्न सक्ला अदालतले? अहिले होइन त भन्न सक्दैन। किनभने निकिताजीलाई पनि त्यो सम्पत्ति उता लगेर लुकायो अथवा श्रीमतीको नाउँमा राख्यो भन्ने कुराको बारेमा उहाँलाई पनि प्रतिवादी बनाएको छ, उहाँलाई त पक्रिएन नि। फेरि कुरा हामी यसरी बुझौँ। तर के हो भनेदेखि गैरकानुनी रूपले आर्जन गरेको सम्पत्ति मैले कसैलाई लगेर दिएँ भने त्यो सम्पत्तिको लागि त ऊ जिम्मेदार हुने भयो नि, मैले दिएको सम्पत्ति त लिएको छ, तर उसले कसो अपराध चाहिँ गरे होइन फेरि। यस कारणले गर्दा
खालि पार्किङ मात्रै, पैसाको पार्किङ मात्रै त्यहाँ भयो होइन, त्यो आफै कसुरदार भएन, मतलब जफत गर्ने प्रयोजनका लागि मात्रै प्रतिवादी बनाएको।
अनि हो
या त ल रवि निकितालाई पनि प्रतिवादी बनायो पक्राउ गर्छ कि क्या हो भने जस्तो कुरा गर्छन्, त्यसरी चाहिँ पक्राउ हुँदैन।
मलाई यो अहिले पोखरामा दायर भएको मुद्दाको कारणले उहाँलाई गिरफ्तार गर्छ भन्ने मलाई लाग्दैन। अब अदालतमा त मुद्दा त चलाए उनीहरूले निकितालाई पनि विपक्षी बनाए, रविलाई गिरफ्तार गर्न सक्थ्यो, निकितालाई किन गरेन त? गर्नु पर्थ्यो नि, गरेन। किनभने हेर्दाखेरि निकिता आफूले कसुर गरेको छैन नि यसमा। अरूतिर के छ अब यो काठमाडौँ साठमाडौँ पछि होला, फेरि पछि कुरा गरौँला, फेरि पछि कुरा गरौँला।
यो अर्को विषय हो, फेरि अर्को के होला आउला, फेरि पछि कुरा गरौँ न।
तर के भने सूर्यदर्शन सहकारीको कुरामा त निकिताजीको संलग्नता त छैन। अनि पैसा पो लगेर श्रीमानले श्रीमतीलाई दियो, त्यत्तिकै कारणले उसलाई किन पक्रिने, उसलाई किन थुन्ने? अब अदालतले उहाँको नाउँमा पनि पुर्जी काट्छ, पुर्जी काटेपछि निकिताजी पनि जानुहुन्छ तपाईँलाई, अनि अदालतले सोध्छ तपाईँले त यो पैसा आदि इत्यादि भएर छ, यसको स्रोत देखाउनुहोस् भनेपछि उहाँले त श्रीमानले दिनुभयो भन्नुहुन्छ कि अथवा मैले कहीँ कमाएँ भन्नुहुन्छ। त्यसको वैधानिकता प्रमाणित गर्नुभयो, निकिताजीलाई अपराधै लागेन। वैधानिकता प्रमाणित गर्न सक्नु भएन भने त गैरकानुनी रूपले सम्पत्ति शुद्धिकरणको बारेमा त उहाँ पनि त कसुरदार त हुनुभयो।
त्यसैले गर्दाखेरि प्रयोजनका लागि मात्र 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 मात्र
भने त्यो खालि सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मात्रै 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 त्यो विषय भयो। त्यही त यो जस्तो थुनामा पठाउने या धरोटीमा छोड्ने साधारण तारिक भने पनि न्यायाधीशलाई के मन लाग्यो त्यो पनि हुँदैन होइन सर? ए ल न्यायाधीशलाई लाग्यो यसलाई छोडिदिउँ, अब रवि लामिछानेको माया लाग्यो अरे, अब कान्छा वकिल कान्छा न्यायाधीश हुन्, अब युवा मान्छे छन्, अब रवि लामिछाने एकदम जल्दो बल्दो मान्छे छोडिदिउँ भन्ने लाएर छोड्न मिलेन नि होइन?
होइन, एकछिन, होइन होइन होइन, एकैछिन, मैले तपाईँलाई भने नि, अलिकति फेरि पनि सोचौँ। तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा विश्वास गर्नुपर्ने आधार भएमा न्यायाधीशलाई यो अहिले सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा लगेको होइन होला भन्ने कुराको विश्वास गर्नुपर्ने आधार के छ न्यायाधीशलाई? अनि तत्काल प्राप्त प्रमाण भनेर जुन त्यो 40-42वटा चेक सूर्यदर्शन सहकारीको ऋणको ब्याज तिरेको छ र जसमा रविजी लगायतका अब छविजी रविजी जो जो छन् उहाँहरूको सहीछाप छ र त्यो उहाँहरूको छविजीको घरमा खानतलासी गर्दा त्यो कम्प्युटरमा भेटेका जुन जे जे उपकरण छन् तिनीहरूलाई अहिले अदालतले अविश्वास गर्न मिल्ला कि ती उपकरण अमुक मान्छेले बनाएर ल्याइदिएको नक्कली हो भन्नु पर्यो नि त। होइन भने तिनीहरूको सत्यता परीक्षण नगरुन्जेल त त्यो कुरा असत्य नठहरुन्जेल त सत्य हो नि। फेरि पनि मैले भने तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखियो अहिले, तर भोलि छानबिन गर्दै जाँदा तत्काल प्राप्त प्रमाणबाट हिजो कसुरदार देखेको आज होइन रहेछ भन्ने निष्कर्ष पनि हुनसक्छ। तर अहिले नै ती प्रमाण होइन भनेर अदालतले कसरी भन्न सक्ला? मलाई त लाग्दैन त्यस्तो भन्न सक्छ।
3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने आधार तत्काल देखिने प्रमाणले त्यो कुरा विश्लेषण गर्छ भने उसलाई पूर्वपक्षमा पठाउनु पर्ने भयो, थुनामा पठाउनु पर्ने भयो पूर्वपक्षका लागि।
अब एकछिन एकछिन एकछिन, 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने, तर अब कहिलेकाहीँ 2 वर्ष मात्रै सजाय हुन्छ नि, 2.5 वर्ष मात्रै हुन्छ। त्यसमा चाहिँ तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखे पनि थुन्नु भएन, तर 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने।
अब तर ठ्याक्कै यही पर्टिकुलर केसमा उसले जसरी अभियोजन गर्यो र जस्ता प्रमाणहरू भनेर पेस गरिरहेछ, यसले चाहिँ 3 वर्षभन्दा बढी नै कैद सजाय हुन सक्ने माग्यो रवि लामिछानेको हकमा होइन?
फेरि पनि मैले तपाईँलाई अघि पनि सुनाएँ, फेरि सुनाएँ मैले, सहकारी ऐन 2074 को दफा 124 को घले झुठा विवरण दिएर त्यस्तो काम कार्यवाही सहकारीलाई नोक्सान भएको रहेछ भने त्यस्तो गर्नेलाई, त्यस्तो मद्दतीलाई 6 देखि 8 वर्षसम्म कैद हुन्छ भने गोर्खा मिडियामा आएको पैसा त सूर्यदर्शन सहकारीको हो भन्ने कुरा तपाईँले चेक काटेर प्रमाणित भयो नि त, ब्याज तिरेर। अनि त्यहाँबाट सूर्यदर्शन सहकारीको पैसा ठगी गर्नमा मेरो मद्दत भयो कि भएन, छविको मद्दत भयो कि भएन, जीवीले मात्रै ल्याएको हो र संस्था चाहिँ हामी 3 जना भएर चलाउने, अनि पैसा ल्याएको कुरामा त्यो खाना चाहिँ हामी सबैजना खाने, अनि त्यो कसुरको पैसा रहेछ भने चाहिँ जीवी मात्रै कसुरदार हुन्छ भन्ने यस्तो पनि कुरा हुन्छ र।
त्यसो भए
अनि त्यसै गरेर सम्पत्ति शुद्धिकरण ऐन 2064 ले बिगोको दोब्बर जरिमाना, कसुर हेरेर 2 देखि 10 वर्षसम्म कैद। सम्पत्ति शुद्धिकरण हुँदाखेरि यो सारा सम्पत्ति कहाँबाट आयो त? उहाँको नाउँमा त गाडी किनिएको छ। यस कारणले गर्दाखेरि मलाई लाग्छ तत्काल प्राप्त प्रमाणबाट अहिले जे जति आम सञ्चारमा आएका कुराहरू छन्, फेरि पनि मैले भने एउटा कानुन व्यवसायीको हैसियतले यति कारणले रविजी छुट्नुपर्छ, उहाँका कानुन व्यवसायीहरूले मुद्दा मिसिल फाइल पढ्नु भएको होला, बोल्नु होला भोलि, अथवा सरकारी वकिलले यति कारणले थुन्नुपर्छ भनेर भन्नु होला। तर अहिले जे कुरा सार्वजनिक भएको छ त्यसलाई इन्कार गर्न सक्ने आधार चाहिँ देख्दिनँ मैले।
अब भोलि जे होला, एउटा फैसला त तिनवटा मध्ये एउटा पक्कै पनि आदेश भन्छ क्या अरे, त्यो आउला होइन सर?
आदेश।
अर्को विषय चाहिँ सरले अघि कोट्याउनु पनि भएको थियो, यदि जेसुकै गर्ला, यदि थुनामा पठाउने विषय भयो भने त अरू पनि उहाँ थुनामै रहेका बेलामा अभियोजनका विषय होला। यदि रवि लामिछानेलाई धरौटीमा या साधारण तारिकमा छोड्ने गरी कास्की जिल्ला अदालतबाट आदेश आयो भने त्यो बेलामा रवि लामिछाने छुट्छन् कि फेरि यस्तै प्रकृतिका मुद्दा त अरू 4वटा जिल्लामा चलिराखेको छ, त्यो अवस्थामा चाहिँ के हुन्छ?
अब फेरि अहिले गोर्खा यो सूर्यदर्शन सहकारीकै सम्पत्ति हिनामिना गरेकोमा रविजीसँगै सहकार्य गरेका मान्छे थुनामा छन्। रविजीलाई छोड्नुपर्ने आधार र कारण अदालतले देखाउन सक्छ भन्ने मलाई लाग्दैन।
एक
एकछिन, अब अस्ति भर्खरै एकजना मेडिकल व्यवसायीको कुरा हामीले हेऱ्यौँ नि, काठमाडौँ जिल्ला अदालतमा 40,000 कि कति धरौटी बुझाएर उहाँ निस्किनु भएको थियो। होइन, फेरि अर्को छानबिनमा त फेरि पक्राउ पुर्जी लिएर थुनामा राख्यो नि। यसै कारणले कास्की जिल्ला अदालतले उहाँलाई कसुरदार देखोस् कि नदेखोस्, तर अभियोग पत्र त रूपन्देही जिल्ला अदालतमा पनि लाग्नु पर्यो, अनि काठमाडौँमा पनि होला, चितवनमा पनि होला, ती सबै अदालतमा बयान गर्नु पर्यो। अनि फेरि ती सबै अदालतमा बयान गर्दा ती सबै अदालतले पनि प्रमाण परीक्षण गर्नु पर्यो। अनि त्यहाँ मलाई लाग्छ यो प्रक्रिया कास्की जिल्ला अदालतमा मात्रै गरेर पुरा हुँदैन, हरेक अदालतमा यो प्रक्रिया पुरा गर्नु।
सबै अदालतमा जसरी कास्कीमा मुद्दा अभियोजन हुने, थुनचेक हुने या एउटा गर्ने हुन्छ, त्यो सबैतिर हुन्छ।
जहाँ जहाँ अनुसन्धान भएको छ त्यहाँ त्यहाँ
भोलि अन्तिम फैसला पनि सबैतिरबाट हुनु पर्यो।
सबैतिरबाट
सफाइ पाउँदा या दोषी ठहर हुँदा पनि सबैतिरबाट गर्नु पर्यो, पाँचैवटाबाट। अहिलेलाई लामो रहेछ नि सर प्रक्रिया त त्यसो भए त होइन?
हो।
कास्कीले के गर्ला, बुटोलले के गर्ला, चितवनले के गर्ला, काठमाडौँले के गर्ला, वीरगन्जले के गर्ला, एउटाले छोड्ला एउटाले थुन्ला, यही प्रक्रियाभित्र सर।
यो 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 अब तपाईँले यो लामो प्रक्रिया छोटो प्रक्रिया चाहिँ भने तपाईँले कसुर गर्दा चाहिँ कति लामो प्रक्रिया प्रयोग गर्नुभएको छ नि त? तपाईँले कसुर नगरेर प्रक्रिया भएको होइन नि, तपाईँको कसुर छ भनेर प्रक्रिया भएको। नभए त काठमाडौँमा किन उजुर हुने, चितवनमा किन उजुर हुने, अनि चितवनमा काठमाडौँमा उजुर हुने, अनि प्रक्रिया चाहिँ कास्की जिल्ला अदालतले पुरा गर्यो भने पुरा हुने हुन्छ र? मलाई त लाग्दैन।
त्यसै अस्ति जसरी जसरी घुमायो फेरि बयानका लागि, अभियोजनका लागि, थुन्चेका लागि प्रत्येक जिल्लामा यसै गरी घुमाउने भयो।
अब कास्की जिल्ला अदालतको न्यायाधीशले पो आदेश लेख्नुहुन्छ यसरी यसरी बयान गर्नु। फेरि हामी रविजीको बारेमा मात्रै कुरा गरिराखेका छौँ, त्यो मुद्दाका सबै प्रतिवादीहरू त समान स्तरका हैसियतका होलान् नि। अपराधको स्केल चाहिँ, अपराधको मात्रा चाहिँ कम बेसी होला, कोही लेखाका मान्छे होलान्, कोही पिउन होलान्, कोही कर्मचारी होलान्, कोही फाइल बोकेर मात्रै लग्ने होलान्। तर के हो भनेदेखि जसरी कास्की जिल्ला अदालतमा न्यायिक प्रक्रिया चल्यो त्यही कसुरमा त्यही अभियुक्त उप, अनि अरू व्यक्तिहरूको बारेमा हामी कुरा गरिराखेका छैनौँ, हामी पनि कति न्याय गर्दैछौँ अरू व्यक्तिहरूलाई, त्यसमा पनि विचार गरौँ। अनि अब रूपन्देही जिल्ला अदालतमा चाहिँ यो प्रक्रिया पुरा गर्नु नपर्ने।